Welcome. यो भिडियोमा हामी रिलायन्स स्पिनिङ मिल्सको डिटेलमा फाइनेन्सियल एनालाइसिस गर्नेछौँ। यहाँ हेर्नु भने यसको थर्ड क्वार्टरको रिपोर्ट छ। अब धेरैजनाले म्यासेजहरू गरिरहनु भएको हुन्छ, म लाइभ बस्दाखेरि यो कम्पनी अलिकता माथि पनि पुगेको थियो, यो कम्पनी राम्रो छ कि नराम्रो छ, अब के गर्ने, होल्ड गर्ने कि सेल गर्ने भनिदिनु पर्यो भनेर भनिरहनु भएको हुन्छ। र यो रिपोर्ट अनुसार मैले यसको डिटेलमा फाइनेन्सियल एनालाइसिस गरेको छ। यहाँ यो हामी डिटेलमा हेर्नेछौँ कम्पनी कता जाँदैछ भनेर। प्लस तपाईँले यहाँ हेर्नुभयो भने रिलायन्स स्पिनिङ मिलको के छ भनेदेखि प्राइस हेर्नु भने 2970 छ हैन, अलमोस्ट 3000 जस्तो छ। र यो एकदमै महँगो पनि छ, सस्तो छैन अभियसली हैन। तपाईँले एउटा सेयर किन्नलाई टन्नै पैसा हाल्नुपर्छ। र यसको वेबसाइट हेर्नु भने रिलायन्स स्पिनिङ मिलको यहाँ देखाइएको छ है त। यो हामी डिटेलमा हेर्ने नै छौँ। अब तपाईँले फेरि आएर यहाँ हेर्नुभयो भने कम्पनीको के छ भनेदेखि यहाँ ब्यालेन्स सिट छ, यहाँ इन्कम स्टेटमेन्टहरू छ र यहाँ केही रेसियोहरू देखाइएको छ। यो अनुसार हामी के गर्छौँ भनेदेखि यहाँ फेरि यसको कम्पनीको भ्यालु निकाल्नेछौँ। अब यहाँ हेर्नुभयो भने तपाईँले इपिएस अर्निङ पर सेयर तपाईँले कति पाउनुहुन्छ, कम्पनीको 18.72 छ यसको है त, 18.72 छ, जुन राम्रै हो, कम्पनी फाइदामा छ। यदि यो नेगेटिभ भएको भए कम्पनी लसमा हुन्थ्यो। त्यही कुरा तपाईँले यहाँ पनि भेट्नुहुन्छ है त। यहाँ चाहिँ तपाईँले 20.42 छ। अब यो 20.42 चाहिँ यसले किन लेख्यो मलाई थाहा छैन। अब मैले यसलाई डबल चेक गरेँ, मेबी मेरो चाहिँ अलिकता तलमाथि भयो कि भनेर। तर मैले अरू वेबसाइटमा गएर हेर्दाखेरि तपाईँले नेपाली पैसामा गएर हेर्नुभयो भने पनि यहाँ तपाईँले के देख्नुहुन्छ भनेदेखि तपाईँले यहाँ 18.73 भेट्नुहुन्छ, मेरो 18.72 आएको छ। र मेरो लगानीमा गएर हेर्नुभयो भने पनि 18.73 छ। अब मलाई चाहिँ यो थाहा भएन यिनीहरूले कहाँबाट यो नम्बर ल्यायो है त, 20.42 अब ल्याउन चाहिँ ल्याएको छ, धेरै फरक चाहिँ छैन, तर कहिलेकाहीँ यस्तो भइरहन्छ, कम्पनीहरूले एक्ज्याक्ट चाहिँ क्यालकुलेट गर्दैन होइन, तपाईँले अलि वरिपरि भेट्नुहुन्छ है त। नेभरदलेस कम्पनी फाइदामा छ, कम्पनी घाटामा चाहिँ छैन है त। अब प्राइस टु अर्निङ रेसियो हेर्नुभयो भने कम्पनी मैले भनिहालेँ कम्पनी फाइदामा छ, नो डाउट है त, कम्पनी फाइदामा छ। 2970 यसको के छ प्राइस छ। तपाईँले यहाँ आएर हेर्नुभयो भने के छ भनेदेखि 2970 लिँदाखेरि कम्पनीले जति कमाएको छ त्यो अनुसार कम्पनी अलि महँगो छ है त, कम्पनी अलिकता महँगो छ। अब यो भ्यालु चाहिँ अराउन्ड तपाईँको हेरी हेरी होइन, अब नेपालको सेक्टर हेरी हेरी यो चाहिँ तपाईँको अराउन्ड 20 देखि 30 हुनुपर्ने थियो, तर यो चाहिँ अलिकता महँगो छ है त। त्यो भएर चाहिँ अहिले नै चाहिँ यो कम्पनीमा जाने कि नजाने भनेर भन्दाखेरि चाहिँ हामी अरू कुराहरू हेरौँ र लास्टमा फेरि म के गर्ने भनेर भन्नेछु। इक्विटी ग्रोथ पनि राम्रै छ, तपाईँको अलमोस्ट 22% ग्रोथ छ, त्यो राम्रै कुरा मान्न सकिन्छ। रिटर्न अन इक्विटी, अब यसको इक्विटी चाहिँ लास्टै धेरै छ हैन, त्यो भएर पनि अहिले हामी हेर्छौँ बुक भ्यालु यसको राम्रै आउँछ। रिटर्न अन इक्विटी हेर्नु भने अलिकता कम छ, स्पेसली म्यानुफ्याक्चरिङमा चाहिँ मलाई अलिकता भनौँ मोर देन 7 भएको राम्रो। अब यसको चाहिँ तपाईँको 3.76 जस्तो छ, यो चाहिँ अलिकता कम छ है त रिटर्न अन इक्विटीहरू। नेटवर्थ पर सेयर यसको एकदमै धेरै छ, वान अफ the highest हुनसक्छ नेपालमा, मलाई लाग्छ एनटिसी पछि नेटवर्थ यसको बुक भ्यालु धेरै भएको कम्पनी मलाई लाग्छ यही छ, भनेको अलमोस्ट भनौँ न 500 रुपियाँ छ तपाईँको पर सेयर है त। डिभिडेन्ट यिल्ड, अब अहिले डिभिडेन्टहरू छैन, त्यो जिरो लिएको छ। टोटल एसेट्स पर सेयर 737 होइन, 737, नेटवर्थ 497 हामीले निकालेको थियो योभन्दा पहिला है त। तपाईँले टोटल एसेट्स हेर्नु भने 737 छ है त। प्राइस टु बुक भ्यालु पनि मैले भनिहालेँ, यो सेयर अलिकता महँगै छ है त, स्टिल अलिकता घटेको छ। तपाईँले यसको ट्रेन्ड हेर्नुभयो भने यो अल the way तपाईँको एकदमै माथिसम्म पुगेको थियो, यो भनौँ न अल the way तपाईँको अलमोस्ट 5000सम्म पुगेको थियो, त्यसपछि झरेर अहिले आएर तपाईँको अलिकता कममा आएर बसेको छ। र तपाईँले हेर्नुभयो भने यो प्राइस अझै महँगै छ है त, स्टिल महँगै देख्छु म, किनभनेदेखि कम्पनीले कति कमायो त्यो अनुसार त्यसको भ्यालु निकालेर हामीले लगानी गर्ने हो। कम्पनी माथि जाँदैछ तल जाँदैछ भन्दा पनि अलिकता लङ टर्ममा कम्पनीले कति दिँदैछ भनेर हामीले हेर्नुपर्ने हुन्छ। नेट प्रफिट मार्जिन हेर्नुभयो भने कम्पनीको नेट प्रफिट मार्जिन पनि अलिकता कम छ, यो चाहिँ अराउन्ड तपाईँको भनौँ न 10% जस्तो भएको राम्रो, कम्पनीको 3.5 जस्तो छ। रिटर्न अन एसेट्स ठिकै छ, रिटर्न अन एसेट्स चाहिँ बरु ठिकै पाउनुहुन्छ, 2.5 हो, अराउन्ड कति भन्ने 2 देखि 2देखि 3को बिचमा राम्रै हो। रिटर्न अन एसेट चाहिँ तपाईँको राम्रै छ। करेन्ट रेसियो यसको त्यो पनि राम्रै देखिन्छ। सर्ट टर्म लायबिलिटी यसले कभर गर्नलाई यसको करेन्ट एसेट्सबाट योसँग टन्नै के छ भनेदेखि भनौँ लिक्विड एसेट्सहरू, कन्भर्टेबल लिक्विड एसेट्सहरू इनफ छ है त। डेट हेर्नुभयो भने यसको ठिकै छ, 3.8 बिलियन कम चाहिँ होइन, तर रेसियो अनुसार चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ कम्पनी के छ भनेदेखि अलिकता डेट चाहिँ म्यानेजेबल देखिन्छ अथवा ठिकै देखिन्छ इक्विटीको कम्पेरिजनमा है त। यो चाहिँ लेस देन 1 हुनुपर्ने हो, यो चाहिँ तपाईँको 0.41 छ, जुन तपाईँको हाम्रो रिक्वायरमेन्टमै पर्दछ। अब मैले भनिहालेँ यसको सेयर प्राइस तपाईँले हेर्नुभयो भने ओभर the period है त, ओभर the period यो आइपिओ भएको पनि धेरै चाहिँ भएको छैन र यो हेर्नु भने आइपिओ पछि एकदमै माथि पनि गएको थियो। अब यसको आइपिओको प्राइस चाहिँ तपाईँको एकदमै धेरै थियो होइन, 800 भन्दा माथि थियो। सेकेन्डरीमा गएपछि पनि यो तपाईँको अलिकता माथि गएर घट्न थालेको छ। अहिले आएर तपाईँको 3500, अहिले आएर कतिमा छ, सरी 2970 छ। यहाँ चाहिँ अपडेट भएको छैन होइन, यहाँ चाहिँ अपडेट भएको छैन र यो यहाँ चाहिँ अपडेट भएको छ 2970 है त। र मैले भन्दाखेरि चाहिँ कम्पनी राम्रो चाहिँ राम्रोमै छ। तपाईँले यदि सेयर किन्नु भएको छ सेकेन्डरीमा भनेदेखि किन्न चाहिँ जरुरी होइन है त। यत्तिकै राम्रो कम्पनी तपाईँले अरू पनि इजिली पाउनुहुन्छ, योभन्दा अझै धेरै पोटेन्सियल भएको कम्पनीहरू सेकेन्डरीमा गइसकेपछि चाहिँ। र आइपिओ किन्नु भएको छ भने पनि अब नेपालको ट्रेन्ड हेर्नु भने आइपिओ जब सेकेन्डरीमा जान्छ यो तपाईँको अलिकति माथि होइन गइरहेको हुन्छ, त्यसपछि के हुन्छ भनेदेखि यो घट्न थाल्छ, यो अभियस हो। त्यसपछि कि साइडवेज जान्छ कि घट्दै तल जान्छ है त। त्यो भएर चाहिँ म भए चाहिँ यदि मैले आइपिओ परेको थियो भनेदेखि पनि अब आइपिओ पनि महँगैमा लिनुभएको होला, परेको छ भने पनि अलिकता हेरेर अझै योभन्दा राम्रो कम्पनीहरूतिर पनि अपर्च्युनिटी हुनसक्छ जाने है त। र मैले भनिहालेँ धेरैजना चाहिँ फेरि लङ टर्ममा पनि गर्न चाहिरहनु भएको हुन्छ होइन, सर्ट टर्ममा भन्दाखेरि पनि। त्यो भएर पनि मैले यहाँ मेरो नम्बरहरू है त यहाँ दिएको छु, 9712007292 र 9712064682मा है त। वाट्सएप नभए भाइबर गर्नुहोला, यो हाम्रो अफिसको नम्बर हो, यो मेरो नम्बर हो। तपाईँ यसमा म्यासेज पठाएर तपाईँसँग कुनै पनि क्वेसन छ भनेदेखि तपाईँ के गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। र यही कुराहरू म नेपाल बेस्ट इन्भेस्टमेन्ट ट्रेनिङमा सिकाइरहेको हुन्छु। शनिबार राति हाम्रो लाइभ क्लासहरू पनि हुन्छ, एनालाइसिसको भिडियोहरू पनि तपाईँले सबै पाउनुहुन्छ है त। जसरी मैले यहाँ एनालाइसिस गरेको छ, हरेक सेक्टरको हरेक कम्पनीहरूको मैले एनालाइसिस गरेको छ, त्यो सेक्टरहरूको तपाईँले भिडियोहरू पनि पाउनुहुन्छ। यसै गरी मैले हाइड्रो पावरहरूदेखि लिएर हरेक सेक्टरको एनालाइसिस गरेको छ र टप र बेस्ट कम्पनीहरू कसरी निकाल्ने भनेर पनि सिकाएको छ। यो सबै कुराहरू तपाईँले पाउनुहुन्छ यही प्याकेजमा है त, यो नेपाल बेस्ट इन्भेस्टमेन्ट ट्रेनिङमा। र सिम्पली तपाईँले गर्ने भनेको चाहिँ यो नम्बरमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ है त। र अरू कुनै पनि क्वेसन छ भने पनि हामीसँग रिच आउट गर्न सक्नुहुन्छ। र thank you so much. म यो धेरै लामो बनाउन चाहन्न यो भिडियो, हामी फेरि अर्को भिडियो लिएर आउने नै छौँ, नयाँ कम्पनीहरूको एनालाइसिस गर्ने छौँ। नेक्स्ट कम्पनी कुन चाहिँ एनालाइसिस गरिदिनु पर्यो त्यसको चाहिँ कमेन्टमा लेख्न नबिर्सनु होला। Having said that, take care. I wish all the best, best of the best. Thank you so much.